नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँग 3 पटक एक्ला एक्लै भेट भएपछि धेरै कुरामा सहज वातावरण बनेको बताएका छन्। परिस्थिति बिग्रेला जस्तो भए पनि धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको प्रचण्डले बताए। नयाँ दिल्लीमा आज केही सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भने, मोदीसित हिजो मेरो 3 पटक 1 to 1 भेट भयो, त्यसैले सहजतामा लग्यो, नत्र कुरा बिग्रेला जस्तो थियो। धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको छ। उनले सीमा समस्या समाधानबारे मोदीले पहिलो पटक बोल्नु नै महत्त्वपूर्ण भएको बताए। सीमा समस्याबारे मोदीले पहिलो पटक आफ्नो मुखबाट बोल्नु भनेको महत्त्वपूर्ण कुरा हो, मैले यसमा सुरुमै जोड दिएर राखेको थिएँ, उनले भने। भारतको 4 दिने भ्रमणका लागि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधिमण्डल जेठ 17 गते नयाँ दिल्ली पुगेको हो। प्रधानमन्त्री प्रचण्डले जेठ 19 गते प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री मोदीसँगको भेटका क्रममा नेपाल र भारतबीच विभिन्न 7 सम्झौतामा हस्ताक्षर भएको छ। मूलत ऊर्जा र पारवहन क्षेत्रमा भएको सहमति ऐतिहासिक भएको सम्बद्ध पक्षको दावी छ। उनी आज मध्यप्रदेशको इन्दौर पुगेका छन् भने शनिबार स्वदेश फर्कने तालिका रहेको छ। उनलाई मध्यप्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले इन्दौर विमानस्थलमा भव्य स्वागत गरेका छन्। प्रचण्डको भ्रमणलाई केन्द्रित गरेर सहरको सुरक्षा व्यवस्था निकै कडा तुल्याइएको छ। इन्दौर विमानस्थलदेखि विजयनगरसम्मको सडक खाली गराएर प्रधानमन्त्री प्रचण्डको सवारी चलाइएको छ। महाकाल दर्शनका लागि उनी सुपर करिडोर लवकुश चौराहा हुँदै स्थलमार्गबाट गएका हुन्। प्रधानमन्त्री प्रचण्डको सुरक्षा व्यवस्थामा उज्जैनमा 700 भन्दा बढी प्रहरी तैनात गरिएको छ। इन्दौरदेखि उज्जैनसम्म सुरक्षाकर्मीको उपस्थिति बाक्लो रहेको छ। दाहालले इन्दौर स्थित प्रसिद्ध महाकालेश्वर मन्दिरमा पूजाआजा गरेका छन्। दाहालले मध्याह्न 12 बजेको समय पारेर मन्दिरमा पूजा गरेका हुन् भने 108 किलोको रुद्राक्षको माला पनि चढाएका छन्। दाहालले काठमाडौँबाटै 4वटा सुटकेसमा रुद्राक्षका माला लगेका थिए। सनातन धर्ममा महाकालेश्वर ज्योतिर्लिङ्गको पूजालाई निकै महत्त्वपूर्ण मानिन्छ। नेपालका प्रधानमन्त्रीको दर्शन तथा पूजाका कारण उक्त मन्दिरमा शुक्रबार बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म सर्वसाधारण भक्तजनलाई प्रवेश निषेध गरिएको थियो। उज्जैन पुग्दा मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेलले प्रधानमन्त्री दाहाललाई स्वागत गरेका थिए। महाकालेश्वरमा पूजा सकेपछि प्रधानमन्त्री दाहाल मध्य प्रदेशको इन्दौर जाँदैछन्। प्रमाणीकरण नभएर अलपत्र परेको विधेयक मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको हो। रिट निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको, गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँडको बयान जारी छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै असुली गरेको गिरोहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका खाँडसहित शरणार्थी अधिकारवादी नेता टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको पनि बयान भइरहेको छ। प्रकरणमा प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जनालाई प्रतिवादी बनाएर राष्ट्रहित प्रतिकूल हुने कसुर, संगठित ठगी र कृत्यमा मुद्दा दायर गरेको थियो। पक्राउ परेका मध्ये 15 जनाको बयान सकिसकेको छ। आइतबारदेखि थुनछेक बहस हुँदैछ। बहसपछि आरोपीलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धौरतीमा छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एक आदेश हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँको लैनचौरस्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोधमा सो संगठनले शुक्रबार विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रनु परेको संगठनका नेता सुदीप फुयालले जानकारी दिए। उनले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। विरोध प्रदर्शनमा उत्रेकाहरूले नेपालमाथि हेपाहा प्रवृत्ति देखाएको भन्दै भारत विरुद्ध चर्का नाराबाजी लगाएका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग नेपाली भूमि फिर्ता लिने विषयमा कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। विरोध प्रदर्शनमा भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय सेना लिपुलेक छोड, गो ब्याक इन्डिया, कालेपानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो।
सुनसरीको इटहरी उपमहानगरपालिकाले इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गर्नका लागि अनुसन्धान सुरु गरेको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै विद्युतीय गाडीमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेपछि इटहरी उपमहानगरले पेट्रोलियमबाट विद्युतीय सवारीमा रूपान्तरणको तयारी सुरु गरेको हो। पहिलो चरणमा दुईवटा मोटरसाइकललाई विद्युतीय रूपान्तरण र विस्तृत अनुसन्धान गर्नका लागि सम्याति इलेक्ट्रो व्हील्स प्रणालीसँग सम्झौता गरेको इटहरीका मेयर हेमकर्ण पौडेलले जानकारी दिए। पालिकाले उपलब्ध गराएको मोटरसाइकललाई विद्युतीय मोटरसाइकल बनाउने सहमति भएको उनले बताएका छन्। संघीय सरकारले मर्मत गरेर उपयोगमा आउन नसक्ने र 20 वर्ष अवधि पुगेका सवारी साधनलाई लागतका आधारमा विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार पहिलो चरणमा अनुसन्धान सुरु गरेको पौडेलले बताएका छन्। देशमै पहिलो पटक स्थानीय तहले यो कामको सुरुवात गरेको पौडेलको दावी छ। सम्याति इलेक्ट्रो व्हील्स प्रणालीका सञ्चालक आदित्य आचार्यले 6 महिनाभित्र दुईवटा पेट्रोल मोटरसाइकललाई विद्युतीयमा रूपान्तरण गर्ने बताएका छन्। नेपाली फिल्म सम्बद्ध 8 संघ संस्थाले राष्ट्रिय चलचित्र उद्योगलाई तत्काल बजेट विनियोजन नगरी आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। सरकारले हालै ल्याएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यप्रति उनीहरूको आपत्ति छ। चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्का, चलचित्र संघका उपाध्यक्ष गोपाल काजी कायस्थ, कलाकार संघका अध्यक्ष मोहन निरौला, निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुली, आदिवासी जनजाति चलचित्रकर्मी महासंघका अध्यक्ष अमृत सुनवार, नृत्य संघका अध्यक्ष जनक कार्की, द्वन्द्व कलाकार संघका अध्यक्ष नारायण प्रधान, चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामीले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अहिलेको अवस्थामा धराशायी हुने गरी बजेटमा उपेक्षा गर्नु सरकार उद्योगप्रति उत्तरदायी र जिम्मेवार नरहेको विज्ञप्तिमा उल्लेख छ। फिल्मको प्रवर्धन र श्रमजीवी चलचित्रकर्मीलाई रोजगारीको प्रत्याभूति हुने वर्तमान समयमा सरकार पन्सिन चाहेको समेत यसमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आगामी आर्थिक वर्षको बजेटका बेला अनावश्यक भेटघाट नगर्न मन्त्री र कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री, सचिव र विभिन्न कार्यालयका कर्मचारीबीच बिहिबार आयोजित कार्यशालामा उनले आगामी आर्थिक वर्ष 2080-81 को बजेटका सम्बन्धमा अनावश्यक भेटघाट नगर्न निर्देशन दिएका हुन्। शाहले प्रदेश सभामा बजेट वक्तव्य प्रस्तुत नहुँदासम्म सबै मन्त्री, लोकसेवा आयोग, नीति तथा योजना आयोग र सबै मन्त्रालयका सचिवलाई यस्तो निर्देशन दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले प्रदेश सभामा सरकारले योजना खरिद बिक्री गरिरहेको भन्दै प्रश्न उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्न माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। बिहिबार संघीय संसद सचिवालयमा पुगेर सांसदहरू डोलप्रसाद अर्याल, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, सन्तोष परियार, मनिष झा, असीम शाह, गणेश पराजुली, डाक्टर तोसीमा कार्की लगायतले संकल्प प्रस्ताव दर्ता गरेका हुन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा निर्वाचन क्षेत्रमा सांसदको योजनामा बजेट दिने गरी प्रति निर्वाचन क्षेत्र 5 करोड छुट्याइएको छ। असहज आर्थिक परिस्थितिमा यस्तो विवादित कार्यक्रम बिउताएर नेपाली जनतामा आर्थिक भार थप्ने काम गरेको भन्दै रासोपा सांसदहरूले यो कार्यक्रममाथि संसदमा छलफल गराउन खोजेको बताएका छन्। उनीहरूले संसद विकास कोष विगतदेखि नै विवादित कार्यक्रममा रहेको भन्दै यसमा राखिएको बजेटको विश्वसनीयतामाथि प्रश्नचिन्ह उठाएका छन्। अर्थतन्त्र धराशयी भएको अवस्थामा यस्ता विवादित र स्रोतको उपयोग हुन नसक्ने कार्यक्रमबाट राष्ट्रिय ढुकुटी दोहोनो हुने रासोपा सांसदहरूको निष्कर्ष रहेको छ। महोत्तरी स्थित महोत्तरी गाउँपालिका 2 मा सञ्चालित एनएमबी बैंकको शाखामा भएको लुटपाटबारे प्रहरीले सूक्ष्म ढंगबाट अनुसन्धान थालेको छ। गत सोमबार अपराह्न 12:30 बजे बैंकभित्र प्रवेश गरी हतियारधारी पेस्तोल बोकेका समूहले कर्मचारीहरूलाई नियन्त्रणमा लिई रकम लुटपाट गरेका थिए। प्रहरीका अनुसार बैंकबाट 15,01,493 रुपियाँ लुटपाट भएको हो। बैंकले शाखाको अन्तिम हिसाब मिलान गर्दा यो परिमाणको रकम लुटपाट भएकोले अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई पत्राचार समेत गरेको छ। महोत्तरी जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले बैंक लुटपाटको घटनामा सूक्ष्म ढंगले अनुसन्धान भइरहेको बताए। उनले भने, बैंकमा त्यति बेला नै यति रकम जम्मा भएको सूचना कहाँबाट चुहियो, सेवाग्राहीको भिड चापाचाप नभएको र यति बेला छिरेर रकम लुट्न सजिलो हुन्छ भन्ने सूचना कहीँ न कहीँबाट लिक भएको हाम्रो आशंका छ। हामी सबै आशंकालाई केन्द्रमा राखेर अनुसन्धान अगाडि बढाएका छौँ। एसपी मल्लका अनुसार बैंककै केही कर्मचारी र सुरक्षा गार्डलाई समेत अनुसन्धानको दायराभित्र राखिएको छ। प्रहरीले उनीहरूको फोनको कल रेकर्ड समेत मिलाउँदैछ। अहिले ठ्याक्कै यही मानिसहरू संलग्न थिए भन्ने निर्गुल भएको छैन, तर कर्मचारी र जेलमा कैद भुक्तान गरेका लुटेराहरूसँग समेत बुझ्ने काम भइरहेको छ। एसपी मल्लले भने, बैंकको सीसीटीभीमा कैद भएका दृश्यमा उल्लेख भएको फोटो निकालेर लुटेराबारे सूचना सङ्कलन गर्दैछौँ। एनएमबी बैंक भएको स्थान र भारतीय सीमा करिब 10 किलोमिटर यता रहेको छ।
देशैभरिबाट मिटर ब्याज विरुद्ध 21,000 भन्दा बढी उजुरी परेको छ। मिटर ब्याजबाट पीडितहरूले 27 दिनमा सुदखोर साहुहरू विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत आयोगमा 21,548 उजुरी दर्ता गराएका छन्। बैंक तथा वित्तीय संस्थाबाट ऋण नपाएर स्थानीय साहुबाट लिएको ऋण बापत घर जग्गा हडप्नेदेखि लिएर मानसिक रूपमा यातना दिन थालेपछि अनुसन्धान र कारबाहीको लागि सरकारले आयोग गठन गरेको थियो। जाँचबुझ आयोग मार्फत समस्या समाधान गर्न उजुरी माग गर्दा वैशाख 17 गतेदेखि जेठ 15 गतेसम्म मिटर ब्याज साहु विरुद्ध ठूलो संख्यामा उजुरी परेको हो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार मध्य प्रदेशको इन्दौर पुगेका छन्। प्रधानमन्त्री प्रचण्डलाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले स्वागत गरे। सो अवसरमा मुख्यमन्त्री चौहानले ढाका टोपी लगाएका थिए। भ्रमणमा परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्ति बस्नेत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, आपूर्ति मन्त्री रमेश रिजाल लगायत सहभागी छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली इन्दौरबाट उज्जैनका लागि प्रस्थान गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। रुसी संघीय जाँच ब्युरोले अमेरिका र एप्पल कम्पनीले सर्वसाधारणका फोन ह्याक गर्ने दावी गरेको छ। रुसी साइबर सेक्युरिटी कम्पनी क्यास्परस्काईसँगको अनुसन्धानपछि संघीय ब्युरोले ह्याकिङ गर्ने गरेको दावी सार्वजनिक गरेको हो। विशेष त आइफोन प्रयोगकर्ताहरूका फोन ह्याकिङ हुने गरेको पाइएको ब्युरोको भनाइ छ। रुसभित्र सञ्चालनमा रहेका हजारौं फोन ह्याकिङ भइरहेको र ह्याकिङ हुनेहरूमा केही उच्चपदस्थ रुसी अधिकारीहरू, व्यापारीहरू र सर्वसाधारण रहेको जनाइएको छ। यस्तै चीन र इजरायलका बीच केही उच्च अधिकारीहरूका फोन पनि ह्याकिङ भइरहेको दावी पनि गरिएको छ। नेटोसँगै नजिकैका कारण रुसी आक्रमणमा परेको युक्रेनले युद्धले छेदविच्छेद हुँदा पनि नेटोको सदस्यता भने पाउने नपाउने अझै अन्यलमै छ। माल्दोभामा आयोजित युरोपेली युनियनको राजनीतिक कमिटिको बैठकमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले नेटो र ईयूको सदस्यता माग पुनः उठाए। जेलेन्स्कीको उक्त मागमा सदस्य राष्ट्रहरूबीच भने मतभेद देखियो। जेलेन्स्कीले रुससँग सिमाना जोडिएका सबै देशलाई नेटोको सदस्यता दिनुपर्ने माग समेत अघि सारेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन एक सार्वजनिक कार्यक्रममा लडेका छन्। अमेरिकी वायुसेवा एकाडेमीले आयोजना गरेको उपाधि वितरण कार्यक्रममा उनी लडेका हुन्। एक सैनिकलाई प्रमाणपत्र दिएर अघि बढ्ने क्रममा बाइडेन लडेका थिए। वायुसेना र अमेरिकी गुप्तचरका दुई सदस्यले उनलाई तत्काल पठाएका थिए। राष्ट्रपति बाइडेन सार्वजनिक कार्यक्रममा लडखडाउँदै लडेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले राष्ट्रपति तन्दुरुस्त रहेको विज्ञप्ति जारी गरेको छ। व्हाइट हाउसका प्रवक्ता बेन लावुन्टले राष्ट्रपति बाइडेन बालुवाको बोरामा ठेस लागेका कारण लडेको स्पष्टीकरण दिएका छन्। 80 वर्षीय बाइडेनलाई यसअघि पनि सार्वजनिक कार्यक्रमहरूमै धेरै ठोक्किने घटना भइसकेका छन्। अन्तमा खेल खबर। ए डिभिजन क्लबहरूको विरोधपछि नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार एक विज्ञप्ति निकाल्दै राष्ट्रिय टिमको बन्द प्रशिक्षण स्थगित गरिएको जनाएको हो। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप र त्यसअघि फिलिपिन्ससँगको मैत्रीपूर्ण खेलका लागि हिजोबाट राष्ट्रिय टिमको प्रशिक्षण थालिएको थियो। तर ए डिभिजन लिग खेलिरहेका 10 क्लबले लिग सकिएपछि मात्र आफ्ना खेलाडीलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा पठाउने निर्णय गरेपछि एन्फा प्रशिक्षण स्थगित गर्न बाध्य भएको हो। यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।